सम्पूर्णमा नमस्कार। आज हामी सुरुंगा नगरपालिका वार्ड नम्बर 7 बासनपट्टि गाउँमा आइपुगेका छौँ हामी यो ग्राउन्ड रिपोर्टिङको लागि। र ग्राउन्ड रिपोर्टिङमा आज हामी दलित समुदायसँग केही कुराकानी गर्नेछौँ र दलित समुदायमा घटेका घटना र घटनासहित त्यो समुदायमा रहेका रीतिरिवाज र कुरीतिहरूलाई कसरी एउटा सही बाटोतर्फ डोर्याउने काम हुन्छ त, त्यही विषयलाई चिरफार गर्नको लागि आज हामीसँग भनौँ न हामीसँग आज सुरुंगा नगरपालिका नगर अध्यक्ष दलित हैन राम समुदायको नगर अध्यक्ष रामभगत रामजी हुनुहुन्छ। उहाँलाई सबभन्दा पहिला हामी कार्यक्रममा स्वागत गर्न चाहे।
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ रामभगत मोची हो। भन्न चाहिँ रामले सम्बोधन गरिरहेछ।
तपाईँ नगर अध्यक्ष राम समुदायको
हजुर, म राम समुदायको सुरुंगा नगरपालिकाको नगर अध्यक्ष हो।
अध्यक्षजी, अब सबभन्दा पहिला हामी अलि जनसङ्ख्याको हिसाबले जाउँ होइन। तपाईँको यो सुरुंगा नगरपालिका अन्तर्गत 11वटा वार्ड छ होइन? 11वटा वार्डमा छ तपाईँको राम समुदाय?
जी छ। हाम्रो 11वटा वार्डमा सुरुंगा नगरपालिकामा 27 गाउँमा हाम्रो राम समुदायको घर बसोबास छ।
11 वार्डमा 27वटा गाउँमा, 27वटा टोलमा भनौँ न, 27वटा टोलमा तपाईँको राम समुदायको बसोबास छ।
बसोबास छ।
त्यो बसोबास गर्दा राम समुदायको जनसङ्ख्या भन्नुपर्दा कति होला?
जनसङ्ख्या भनेको तपाईँको 1600 जति छ।
लगभग
हजुर,
1600 जति जनसङ्ख्यामा तपाईँ अहिले राम समुदायलाई यो उजागर गर्नको लागि भनौँ न राम्रो दिशा अथवा राम्रो दिशातर्फ लैजानको लागि तपाईँ एउटा नगर अध्यक्षको रूपमा चुनिनु भएको छ। अहिलेसम्म तपाईँ त्यो समुदायप्रति के के कार्य गर्नुभएको छ?
सबभन्दा पहिला त के छ सर, हामी दलित समुदायबाट एउटा स्वजाति राम समुदाय हो। राम समुदाय परम्परादेखि नै अवहेलित रूपमा, प्रत्येक समाजको अवहेलित रूपमा एउटा कर्मबद्धको हिसाबले उपेक्षित ढङ्गले सम्बोधित गर्दै थियो। मान्य ढङ्गले तपाईँको उपेक्षितको नाताले मान्छे सम्बोधित गर्दै थियो। त्यसको लागि हामी अहिले लोकतन्त्रीय गणतन्त्रको परिप्रेक्ष्यमा हाम्रो समुदायले सङ्गठित भएर हामी कानुन संविधान अनुकूल हामी हेर्न पाएका छौँ। हामी सङ्घर्ष गरिरहेका छौँ। अहिले यो नेपालको संविधान अनुसार हामी जति संविधानमा पाएका छौँ त्यति हामी सङ्घर्षतिर छौँ। त्यो सङ्घर्षको बावजुद हाम्रो अहिले सुलभ चाहिँ भएछ। हाम्रो समुदायमा अहिले हाम्रो चाहिँ माग के छ, सङ्घर्षका दौरानमा जातीय विभेदको अन्तकोतिर हामी छौँ। लगभग लगभग 75% हामी सम्पन्न गरिसकेका छौँ। अनि जातीय इन्टरकास्टको विवाहमा हामी लगभग लगभग त्यस्तै त्यस्तै नै छौँ। इन्टरकास्ट बिहे भएपछि कसैले त्यति दबाब छैन, संविधानको अनुकूल हामी सङ्घर्षतिर जान्छौँ, कसैले दबाब दिन सक्दैन। सुरुमा त हुन्छ झ्याउ हुन्छ, तर कानुन नियमको हिसाबले त्यो छोडिदिन्छ मान्छे, बुझेको मान्छे
अध्यक्षज्यू, तपाईँले भन्नुभयो हामीले संविधान, नेपालको संविधानको कानुन सम्मत हिसाबले 75% हामी सम्पन्न भइसकेका छौँ।
भइसक्यो।
त्यस अन्तर्गत के के पर्दो होला त?
त्यस अन्तर्गत हाम्रो विभेदको हिसाबले हामी लडेका छौँ। संविधानको हाम्रो संहिताको मागको हिसाबले हामी लडेका छौँ। पूर्वजदेखि विभेदको कारण थियो। विभेदको कारण गाउँबेलामा हाम्रो कुन थियो, जातीय विभेद, छुवाछुतको जुन कुरोहरू थियो, यहाँ हाम्रो सुरुंगा नगरपालिका वडा नम्बर 7 मा 75% उन्मूलन भइसकेको छ। हाम्रो बाबा बराजुको पालामा बुढापाका 70-80 वर्षको जुन छ त्यो अलिकति उसको मनसाई चाहिँ पुराना खालको रहेको हुनाले त्यो त मनसाई उनीहरूको छ विभेदजनक। तर यहाँ जेनेरेसन, यो नयाँ जेनेरेसन जुन छ नि, यो नयाँ जेनेरेसनमा त्यति छैन, त्यो त एकदमै ठिक छ। हाम्रो एउटा त विभेदको भयो। हाम्रो राजनीतिक स्तरमा हामी संविधानको अनुकूल चाहिँ हाम्रो जति हक अधिकार हुन्छ, जुन पार्टीमा जुन मान्छे लागेछ, हाम्रो 11औं वार्डमा 23 सो घरमध्ये जनसङ्ख्याका आधारमा हाम्रो जुन पार्टीमा लागेछ आफ्नो आफ्नो पार्टीमा सङ्घर्ष गरिरहेछ, राजनीतिमा स्थान पनि पाएका छन्। विद्यालयमा हामी राम समुदायको विद्यालय व्यवस्थापन समितिको संयोजक बनाएकै छौँ। त्यसमा कुनै ऊ छैन, विभेद छैन।
तपाईँको भनाइको अनुसार हामी हरेक तह तब्कामा आफ्नो जो रोल हुन्छ, आफ्नो जो भूमिका हुन्छ त्यसमा छौँ। तपाईँ नगरपालिकाको कार्यपालिका सदस्य पनि हुनुहुन्छ, तपाईँ कार्यपालिका सदस्यमा पनि हुनुहुन्छ र कार्यपालिकाको तर्फबाट दलित समुदायको लागि के काम हुँदैछ अहिले?
हजुर हजुर, नगरपालिका त कार्यपालिकाको सदस्यको नाताले हामी 79मा हामी निर्वाचित भयो। 79मा हामी 1.5 साल जति त्यो काम क्रमशः कामको क्रममा हामी विभेद तथा छुवाछुत अनुगमन समिति एउटा कानुनमा नै दिएछ, त्यो समिति गठन गर्न पाएन। तर हामी 80मा, अहिले त अब डेट हेरेपछि त थाहा हुन्छ एक्चुअली डेट, तर 80मा हामी त्यो विभेद तथा छुवाछुत अनुगमन समिति हामी 9 जनाको सदस्य चयन गरेछौँ। त्यसको फुलकुमारी राम भनेको एउटा महिला हो, त्यसको नै मेयर साहबले त्यसकै संयोजक पनि राखेछ, मिल्न त्यस्तै मिलेछ, उसको राखेछ। त्यसको कार्य चाहिँ हामी यसपालि चाहिँ निरन्तर जारी नै राखेका छौँ। विभेदमूलक काम तपाईँको महिलाको हितमा, बालबालिकाको हितमा, पढाइ लिखाइ छात्रवृत्तिको हितमा, तपाईँको यो इन्टरकास्ट बिहेको हितमा, त्यही कुराहरू पनि यसमै पनि दोहोऱ्याएको छु। त्यसमा बजेट पनि छुट्याएछ हाम्रो नगरपालिकाले।
तपाईँ एउटा बडो घतलाग्दो कुरा गर्नुभयो अध्यक्षजी, यो इन्टरकास्ट बिहेको कुरा जुन गर्नुभयो नि, अहिले यो कतिको तमसम्म तपाईँहरू यो सक्षम गराउनु भएको छ अथवा हुनुभएको छ यस
यस्तो छ सर, हाम्रो यो 7 नम्बरमा हेरेपछि तपाईँको 3-4 वटा इन्टरकास्ट बिहे भएछ, तर त्यसको के भन्छ, कुन म्यारेज भन्छ होइन, कुन एउटा त रेन्ज म्यारेज एउटा लभ म्यारेज हुन्छ नि, त लभ म्यारेज जस्तो भएछ, रेन्ज म्यारेज जस्तो भए छैन।
कोर्ट म्यारेज?
तर हाम्रो यहाँ अर्को जिल्लामा पनि रेन्ज म्यारेज जस्तो पनि भएछ, त्यसको एकदमै सुलभमा छ। त्यसको लागि हामी हाम्रो यो विभेदको कारण चाहिँ हाम्रो हिन्दू परम्पराको अनुकूलले यी जाति विभेद इन्टरकास्टसँग बिहे नगर्ने एउटा यो पनि एउटा ऊ हो। त्यसो भए यो इन्टरकास्टको बिहे भएपछि हाम्रो सामान्य रूपले हुन्छ कि जस्तो लाग्छ। देखिरहेको छु अहिले गत समयमा 2-4 सालपछि बिहे भएछ इन्टरकास्ट बिहे। पहिला सुरुमा उसको आमा बुवाले मानेन जानलाई, ए अर्कै घरमा अर्कै जातिमा गयो छोरी, मानेन। अल बिस्तारै बिस्तारै त्यसको भाइ बहिनी सबै आउन थालेछ, एकदम घुलमेल भइसकेछ। त्यसको लागि उपलब्धिमूलक कुरोहरू हो, हामी मनमा ठानेछौँ, त्यसमा हामी अलि कटिबद्ध छौँ।
अब यो तपाईँ एउटा राम जातिको अध्यक्ष हुनुहुन्छ, त्योलाई अलिकति थाती राख्दै अब अलिकति म कार्यपालिकातिर जान चाहन्छु, किनभने कार्यपालिकाको तपाईँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ र दलितको नाताले अथवा 8 नम्बर हो मलहरमा गाउँ, त्यहाँ डोम समुदायमा केही घरहरू बनेका छन् हो, केही घरहरू अब जुन फन्डबाट आएको हो घरहरू बनेका छन्, त्यो घरहरू अहिलेसम्म त्यो घरहरू पूर्णता पाइरहेका छैन।
हजुर हो,
त्यसमा त्यो कार्यपालिकाको नाताले एउटा दलितको सदस्यको नाताले तपाईँको आवाज कस्तो छ यसमा?
यसमा के छ सर, त्यो रामा मरिक भनेको एउटा मरिक, हजुर रामा मरिक भनेको एउटा साथी हो मेरो, कामरेड नै हो, त्यो पहिले पुरानाको मान्छे, अहिले प्यारालाइसिसको शिकार भएछ त्यो मान्छे।
मरिक टोलमा हो, डोम समुदायमा।
उसँग हामी कुरोकानी गरिरहेका छौँ। त्यसको जति जुन छ नि ठेका लागेको छ त्यो बेलामा, त्यो फाउन्डेसनबाट ठेका लागेको छ, जुन फाउन्डेसनबाट आएको छ त्यो पनि एक्चुअली थाहा छैन। त्यो ठेका लागेको ठाउँमा हामी सङ्घर्ष गरिरहेका छौँ। कतिपटक हामी चिया खाने एकै ठाउँमा आउँछौँ, यो बसानपट्टि चोकमा हाम्रो कुरोकानी भइरहेछ, त्यो पनि उन्मूलन हुन्छ।
यो त अध्यक्षजी धेरै दिन भएन, यो त करिब करिब 3-4 वर्ष 5 वर्ष जति भयो यो घर बनाएको, ठेक्का लागेको। अहिलेसम्म तपाईँहरू पत्ता लगाएको छ त यो यसमा त अलिकति गहन रूपमा हेर्नु पऱ्यो नि त।
कुरो यसमा के छ सर, हाम्रो 79मा चुनाव भएको दलितको समुदायको समावेशी अलि बढी भएछ। योभन्दा पहिला यसपल्ट योभन्दा पहिला तपाईँको सुरुंगा नगरपालिकामा दलितको यति समावेशी भएको थिएन राजनीतिक तौरमा।
यसपल्ट
यो कार्यक्रम चाहिँ तपाईँको 77-76को हो, त्यो पुरानो कार्यक्रम भयो।
एकदम 76-77को
त्यसमा त अब ठेकदारले कति कार्य गरेका छन्, कति कार्य औलझौलमा राखेका छन्, त्यसको सुल्झाउनलाई अलि बिस्तारै हामी जानुपर्छ। हाम्रो अवधि चाहिँ कति छ, सङ्घर्ष अरू छ हाम्रो
त अध्यक्षजी, तपाईँको कार्यकाल पनि त करिब करिब 2-2.5 वर्ष जति पुग्यो नि, 2.5 वर्ष लाग्न थाल्यो।
2.5 वर्ष लाग्न।
यो 2.5 वर्षको दरमियानमा के पहल गर्नुभयो त्यहाँ?
अब त्यहाँको कुरो त छोड्नु, कुरोकानी भइरहेछ। उसको चाहिँ ठेकेदारले भनिरहेछ म यो हाम्रो झाल लगाउन बाँकी छ, यो काम बाँकी छ, हामी गरिदिन्छु। एकचोटि मैले भेटघाट पनि गरेछ, तर त्यो ठेकेदारले मलाई भेटेन। ऊ साथीसँग मैले भेटघाट गरेको थियो, कुरोकानी गरेको थियो, जतिखेर नै चोकमै चाय खान्छु, एकै चिया खान्छु एकै ठाउँमा, त्यो कुरोकानी गरिरहेको थियो, ए गरिरहेछ, गरिदिन्छ, त्यस्तो कुरो पनि गरिरहेछ।
अध्यक्षजी, अब तपाईँसँग भेटघाट गर्दा खुसी लाग्यो। तपाईँ एउटा राम परिवारलाई माथि कसरी उकास्ने, शिक्षा, स्वास्थ्य र अन्य क्षेत्रमा कसरी अगाडि बढाउने तर्फ अभियानमा लागिराख्नु भएको छ। तपाईँको यो अभियान सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र साथै अन्तमा तपाईँ आफ्नो एउटा अध्यक्षको नाताले अथवा तपाईँ एउटा दलित कार्यपालिकाको सदस्यको नाताले तपाईँ आफ्नो दलित समुदाय अथवा एउटा जातीय राम समुदायलाई के शुभकामना दिन चाहनुहुन्छ अन्तमा?
अन्तमा म यो शुभकामना दिन चाहन्छु। सबभन्दा पहिला त यो कार्यक्रम जुन छ नि इन्टरभ्यूको कार्यक्रम, कुनै पत्रकारले हामी अहिलेसम्म गरेका थिएन। अहिले म यो कार्यक्रमको पहिले सबभन्दा धन्यवाद दिनेछु, नमस्कार गर्न चाहन्छु। अन्तमा हामी यही भन्न चाहन्छु, हाम्रो कार्यक्रम निरन्तर छ। हामी दलित समुदाय यो हेरेपछि, यो फेसबुकमा कि ट्विटरमा जुनमा हालेपछि हेरेपछि हाम्रो खुसी नै लाग्छ। हामी सबैलाई शुभकामना दिँदै राख्छु।
तपाईँले समय दिनुभयो मलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको पनि धन्यवाद।
वास्तवमा दलित समुदाय एउटा पिछडिएको समुदायतिर पर्छ, तर त्यो दलित समुदायलाई माथि उकास्नको लागि नियमसम्मत कानुन तहमा तह तब्कामा पुर्याउनको लागि एउटा अध्यक्षको नाताले रामभगत राम लागि पर्नु भएको छ। उहाँको कार्यकाल र उहाँको मेहनत अझ सफलतातिर जाओस्, शिखर चुमोस्, यही शुभकामनासहित सम्पूर्ण यो हाम्रा टिमलाई धन्यवाद दिँदै म पनि जाने आज्ञा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।